उसले मान्छेले सर्ट सार्ट लग्यो।
हेलो, जय नेपाल। के छ डाक्टर? जुम्लामा छु भाइ।
एक गाडी नै हुने होला यार।
ल बु गर्दै
5:30।
सिधै सामान छ। मैले बाबुले देख्ने ठ्याक्क फ्यान्टाको फोटो हान्नु थियो। स्प्राइट कोक भन्नुभयो। भयो भयो भयो।
सब नष्ट माल नष्ट गरियो भने झन् लेख्छन् कमेन्ट
त्यहाँ खाली गरेर लैजानु।
त्यसमै त नथाहा भयो नि कमेन्ट एउटा नि।
कमेन्टले मारिहाल्छ। हाल्नु न यस्तो।
त्यहाँबाट हान्नु त मेरो तल खुट्टा नआउने गरेर।
यसरी नष्ट गरिएको भनेर यो चाहिँ भिडियो बनाएर एउटा युट्युबमा राख्नुपर्छ।
बरकरार राख्नु ठिक भयो, नष्ट जुम्ला भने।
यति यति
उतातिर यसै हाल्यो भने
पानी बाहिर फाल्दैन यो कोकको पानी भइसक्यो।
खाल्टो तयार भइसक्यो।
यसलाई मेन चौरामा गऱ्यो, जनताले पनि देख्थे होइन, ए यस्तो हुँदो रहेछ यस्तो हुँदो रहेछ थाहा हुन्थ्यो।
तर यो सामान त्यही खाल्टोमा गएर बोक्नु पऱ्यो क्या, खाल्टोमा हालेर जस्तो देखिन्छ नि फोटो खिच्दाखेरि।
त्यो त खिचिन्छ त अहिले हालेपछि।
अब यो नम्किन आइटम यो सब गलिएर गइहाल्छ एकैछिनमा। डाल्डा पनि छ, माछा डाल्डा थल्दै भइहाल्ने कि बिस्तारै बिस्तारै।
पहिला जलाउने चाहिँ जलाइदिनुपर्छ अनि त्यसपछि
यो हो कि महँगो आइटम भनेको। प्रायः जसो डक्टर इन्जिनियरले खान्छन्
यसो महँगै छ यहाँ।
त्योभन्दा ऊ होला जुस होला, जुस थियो नि त्यो लगभग
जुस पनि महँगो।
कति हो क्या।
400 450 पर्छ एउटा, 350 400।
पैसा परेर के गर्ने, सामान त यहाँ बाहिर जति दिन्छ त्यति फाइदा। अब 150 रुपियाँ यत्तिकै फाल्नु भयो भने त कम्ती पनि 15-20 हजार बनाउनु त होला यहाँ।